थर्पु डाँडाको होटल हटाएर चाहिँ यस्तो खाले पार्क बनिएको रहेछ। Hello everyone, welcome back. फेरि पनि मेरो नयाँ भिडियोमा हजुरलाई स्वागत गर्न चाहन्छु। अहिले चाहिँ म यता माझिटारतिर आएको छु है, अनि यो थर्पु डाँडातिर आएको छु। यो थर्पु डाँडामा चाहिँ पहिले यहाँनिर होटल थियो, अहिले चाहिँ पार्क बनिसकेको रहेछ अनि यस्तो रमाइलो भइसकेको रहेछ। यहाँबाट चाहिँ यो चाहिँ सरकारी जग्गा भएकोले गर्दाखेरि यहाँबाट विस्थापित गराएको रहेछ होटलहरू। म चाहिँ यता माथिबाट आएको, यो डिलभन्दा माथिबाट त्यो भएकोभन्दा उताबाट आएको। अहिले चाहिँ हामी यता माझिटारतिर आइसकेका छौँ। अनि यो स्कुल छेउको सबैभन्दा ठुलो बर त्यहाँनिर छ है। त्यो खाले पार्क बनिएको रहेछ। अनि यतातिर अब यो के के बनाउने त थाहा छैन, जस पार्क चाहिँ पार्कै होला, फन पार्क जस्तै अथवा के होला। यो बरको फेदतिर सर परेको थियो। विश्वकै सबैभन्दा ठुलो बर होला चाहिँ नभनौँ, जस ठुलो बर चाहिँ यहाँ देवी थान पनि छ। होटलमा बसेर चाहिँ हामी साथीहरू पर्खिरहेको छौँ। अहिले चाहिँ साथीहरू आइसकेको छैन। हाम्रो दाइ चाहिँ अघि नै यहाँ आइसकेर बसिरहनुहुन्छ, रेस्ट गरिरहेको छ। बहिनीको लक्की कुकुर चाहिँ साह्रै लक्की नै रहेछ, जताबाट बोलाउँदा नि लक्की आइज आइज। यसको पनि लक्की नै हो, लक्की भन्दा यो पनि पो आउँदो रहेछ त। कुकुरको लडाइँ भइरहेछ यहाँ।
बाहिर चाहिँ अर्को खालको छ, हाम्रो चाहिँ राम्रो गीत छ कि यो चाहिँ यही भित्र गाउनुपर्छ, जितिँदैन नि बाहिर त। लु बाबु सोल्टी साहब यता आउनु न, चेमा यता आउनु त।
अहिले चाहिँ हामी
ल सोल्टी साहब हामी पाकान्छ यता आउनु न, यहाँनिर चाहिँ पाकान्छ बस्नु।
हजुर हुन्छ ल त,
यता यता
सानो कोठा भएकोले पुगेन कि सबैको फेस।
यसो गर्दा हुन्छ नि त, यता बसेर।
अहिले चाहिँ हामी जन्ती होइन बिहे खाना गएर आएको आत्मारामा। बाटो चाहिँ अब तनाव छ है। हामी 3-4 जना चाहिँ कर्को बाटो जाने हो। यस्तै छ ल,
उँभो
उँभो उँभो जाने हो। बाटो चाहिँ हेरेर नसक्नु छ, त्यही
ठोकिएर बाइकका गतिविधि यस्ता भएको छन्।
पनि हामी जोसिँदैछौँ। अब यो पिच भए सोलिङ भइसकेपछि चाहिँ अलिक ठिकै होला भनौँ है। बाटो चाहिँ तनावै छ, हामी तै पनि मान्ने छौँ, नमान्ने होइन। यस्तो भित्रबाट जानुपर्ने है, लास्ट तनाव छ। हजुर यस्तो रोडै रोडा छ नि त, बाटो त डरमर्दो छ। बाटो चाहिँ यस्तो छ हामी जाने, अनि यो बाटोबाट निकाल्नु पर्ने छ कि। यहाँ काम गरिरहेछन्, हामी ढुङ्गा फ्याल्छ है।
ल ल ल एकछिन लडियो, ल एकछिन लडियो।
ए ल, यसलाई चाहिँ निकालियो, अब अर्कोलाई निकाल्न गाह्रो छ। ल यो चाहिँ बाइक निकालियो है, धुलोले गर्दाखेरि अब अर्को बाइक बाँकी छ। यस्तो ढुङ्गै ढुङ्गा छ क्या रोडमा, यो काम गरिरहेछ नि त, हामी हिँड्नै पनि अलिक समस्या हो। नयाँ झरी पनि भएको छैन, झर्दा पनि यस्तो बाटो भएकोले गर्दाखेरि अलिक समस्या छ। अब सोल्टीको चाहिँ अलिक ठुलो बाइक छ, त्यो ठुलो बाइकलाई अलिक निकाल्न समस्या होला। 150 चाहिँ निकालियो। उहाँ हाम्रो सोल्टीको चाहिँ ठुलो छ अलिकति, यो चाहिँ ढुङ्गा लडाउनु पर्छ जस्तो लागेर छ। अब यस्तो सङ्घर्ष त गर्नै पऱ्यो नि।
ए जोस हेरौँ न, जोस।
अनि यति भएपछि
अहिले ठाडो पनि या त्यसले तपाईँको अघि इन्जिन बस्नु के अरे
अनि
हाम्रो चाहिँ केही फरक पर्दैन।
ए तल फेरि हिर्काउँछ है
लेभल मिलाएर राखेको थिएँ।
यतिको चाहिँ।
ल पुग्यो पुग्यो। ल मेरो बाइक ठोकेको त्यही भएर
ए
ए ठोकियो।
होइन, ठोकेको भन्दा पनि उँधो ल्याएको थियो, यता लाग्ने ठाउँ थिएन, केटोले यता उचालेर उँधो पछाडि ल्याइदिएछ कि त्यसको ढाडामा पछाडि अलिकति चिस्छ।
लु
अब सेकेन्ड बाइक तार्ने हो त्यसरी नै। अब चाहिँ सहयोग गर्नुपर्छ। अघि चाहिँ दाइको 150 भएकोले गर्दाखेरि अनि लाइभहरू देखाउनु पऱ्यो नि त।
सोल्टी साहबले डराउनुहुन्छ? आफ्नो बाइकमा आफै डराउ है।
अब फेरि यही बाटो लानुपर्ने क्या लानु चाहिँ। ए आस्ते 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 आस्ते,
बिस्तारै बिस्तारै ल ल जान्छ। उच्च उच्च दियो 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 दियो
गाह्रो छ नि गाह्रो।
दियो दियो
ढुङ्गा हान्छ है ढुङ्गा। पखौँ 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 पखौँ, गाह्रो छ ढुङ्गा।
आयो आयो
आहा ढुङ्गाले हान्छ है।
आयो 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 अगाडि उँधो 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 है उँधो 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 उँधो
बिस्तारो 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 बिस्तारो,
आस्ते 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 भनेको
आस्ते आस्ते आस्ते।
क्लच छोडिदिएछु नि मैले।
ओहो ओहो, ए फेरि यता के भाँच्यो नि?
ठिक छ ठिक छ ठिक छ ठिक छ। छैन छैन केही छैन।
केही हुँदैन, केही हुँदैन, क्लच छोडिदिएछु क्या।
ए बिस्तारो बिस्तारो,
आस्ते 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 आस्ते
उँधोतिर कट्छ फेरि।
काट्दै अलिकति सिधा बनाउनु त,
पख्नु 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 सोल्टी पख्नु, उचालेर उता सारौँ
ए यो खै त सोल्टी साहब?
अलिकति साह्रो। ल ल ल ल
बिस्तारै। छोड्यौँ है हामीले। तल ऊ फुट टेक्ने बङ्गे छ है, टेक्ने ठाउँ छैन है सोल्टी।
पछाडिको होला।
अँ होइन अगाडिकै।
जान्छ अलिक माथि
यस्तो बाटोमा आयो कि हामी मान्छे मूर्ख हो नि। बाटो यस्तो छ है, आइन्छ यस्तोमा।
माथि गएर जिताउँ, माथि
ए
पछि बैमानी गरौँ
यस्तो काम तीव्र रूपमा भइरहेछ। हामी मान्छे मूर्ख, हामी पनि नाच्ने हो बिच बिचमा। हान्यो डिस्को गएर होइन।
एकदम। भर्खर अर्को मोबाइलमा कनेक्ट गरेर बजाउँदै थिएँ, धन्न भाइब्रेट थियो र नथमाउने यो फोन आएको।
गर्मी भयो क्या, शीतल छ नि अर्कै ठाउँ, तल त हब हब।
यहाँ त अनि आनन्द छ। ल बिस्तारो त्यहाँसम्म जाने, त्यहाँबाट चाहिँ दुईजना चाहिँ हिँड्नुपर्छ है, अप्ठ्यारो मात्रै।
फेरि त्यसपछि हिँडेर जानु। अँ ल
के भयो? अलिकति ठक भएर ढुङ्गाले?
ए
केही हुँदैन सोल्टी सर, केही हुँदैन।
के
केही छैन, केही छैन।
ए अलिअलि भएर केही हुँदैन। करेक्ट चाहिँ गरेको हो,
करेक्ट चाहिँ गरौँ।
छोएको छैन, छोएको छैन।
अगाडि अलिकति यो भइहाल्छ त्यो, केही हुँदैन, केही हुँदैन, केही हुँदैन, केही हुँदैन।
ए तल टेक्ने चाहिँ ऊ भएछ कि ऊ भएको रहेछ।
अँ होला, यो क्लच फुत्तै छोडिदिएछु क्या त्यसो छोडिएछ।
ए यो उँभो सरेको रहेछ क्या त्यतिखेर, त्यही बजेको रहेछ।
अँ होला हो।
ल
त्यो केही भएको छैन उयो लेगाडमा अलिकति भेट्टायो होला। त्यो यो त केही भएकै होइन।
नर्मल हो। ल यतिको चाहिँ मजा छ।
ऊ माथि अन्तिम
साथीहरू चाहिँ माथि टर्निङ कट्यो, हामी चाहिँ धकेलेर साइड लगायौँ। अनि हामी चाहिँ भत्तिसँग हिँड्दैछौँ त्यो अगाडि अगाडि। बिहे चाहिँ त्यस्तो तल खोलाको छेउमा थियो कि तल। हामी लेकाली मान्छेलाई औल मन पर्दैन, गर्मीले हप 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 यहाँबाट उता हेरिसक्नु छैन, हप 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 छ। फेरि केटाहरूले बाइक उडाउने उतै झार्ने हुन् कि पिर पो छ त यस्तो माथिबाट खस्छ नि त। यस्तो बाह्र लाग्यो भने पनि धेरै चलाउनेलाई सास चाहिँ आउँछ है। लास्ट टर्निङ हो यो चाहिँ। अब कडम बकडम हामी लास्ट टर्निङतिर आइकडम। यसो त हेऱ्यो भने चाहिँ पुरै ताजुक लागेर आउँछ। हामी त फल्लो डिलसम्मै यसरी वाकिङ हो। बाइक त्यहाँ डिलबाट निकाल्यो भने त हामी स्वर्गमा पुगे जत्तिकै हुन्छ नि त। यो बाटो निकालेर पखाएको होला। यो चाहिँ अहिले काम भइरहेको, तीव्र रूपमा काम भइरहेछ त। यसो चाहिँ ढलान हो, बालुवाहरू सही यसरी थुपारेको, तलतिर ग्याबिङहरू हाल्दैछन्। त्यही भएर अघिको रोडामा चाहिँ तनाव छ कि थियो, निकालियो निकाल्नु चाहिँ।